त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको जहाज दुर्घटनामा उड्न लाग्दाखेरि आग लागेको।
त्यत्रो मान्छेहरू बस्थ्यो होला कि हामी कतिसम्म लापरवाही गरेका हुन्छौँ।
आग लागेको घटना भन्ने बित्तिकै त्यो बडो संवेदनशील ठाउँ हो, त्यसकारण त्यो के भएको पहिले बुझौँ।
सरकारको खोजी कार्य अझै पनि तीव्र गर्नुपर्छ। यो सन्तोषजनक मान्न सकिँदैन।
यो बैठकलाई रोकेर भने पनि त्यहाँतिर हामी सबै जानुपर्ने हुन्छ, किनभने त्यो एकदम मानवीय विषयवस्तु पनि हो।
यदि रातिमा त्यो नाइट बस चल्न नदिएको भए पनि त त्यो घटना घट्ने थिएन होला।
बस भने त फलामको डिब्बा त हो नि, त्यसलाई कहाँ पुर्याए कहाँ पुर्याए। अब लासहरू बिहारमा भेटिन थालेपछि नि राइट टाइममा बटन प्रेस भयो भने त्यसको उपलब्धि आउँछ।
त्यसमा एकजना पाइलट पोखरा जान अनि चारजनाको शव निकालियो र कन्ट्रोल गरियो। अहिले आग लागीलाई कन्ट्रोल गर्ने काम भयो। अरू क्षति प्लेन उड्दा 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 19 जना यात्रुहरू रहेछन्, उड्न लाग्दाखेरि आग लागेको, पाइलटको एकजना सकुशल उद्धार भएको छ, त्यसमध्ये अरू सबैको भएको छैन। चारजनाको शव अहिले निकालियो, अरू अहिले सबै उद्धार गर्न पुगेका छन्। हामी पनि मिटिङ गर्दैछौँ। अब मान्य सदस्यहरूलाई थोरै थोरै राखेर हामी पनि राज्य व्यवस्था समितिका सदस्यहरू त्यहाँ पुग्दा राम्रो होला जस्तो लागिरहेछ। म यो सकेर हामी त्यहाँ जाउँ र गृहमन्त्रीसहित भोलि फेरि हामी मिटिङ राखौँला। अहिले छोटो छोटो राख्न मान्य चित्रबहादुर केसीलाई समय उपलब्ध गराउँछु। अगाडि बढाउँ र आगामी बैठकमा सम्मान्य प्रधानमन्त्रीज्यूसँग टाइम लिएर यो विधेयकलाई अगाडि बढाउन म सबैसँग अनुरोध गरेँ र त्यसै गरी जाने अनुरोध गर्न चाहन्छु। र अब हामीले विधेयक लगायतका विषयमा छलफल गर्न र मिटिङका बारेमा एजेन्डा तयार गर्नका लागि एउटा सानो समिति जस्तो पनि, सब कमिटी जस्तो पनि हामीले तयार गरेका छौँ। नेपाली काङ्ग्रेसबाट दिलेन्द्र प्रसाद बडु, नेकपा एमालेबाट रघुजी पन्त र माओवादी केन्द्रबाट हितराज पाण्डे मान्यज्यूहरू रहनुहुनेछ र त्यो सँगसँगै अरू पार्टीहरू, अरू साथीहरूसँग पनि बुद्धिमान तमाङ, सर्वेनाथ शुक्ला, अशोक राई, हाम्रो अधिकारी सर सबैसँग समन्वय गरेर उहाँहरूले चाहिँ अब आगामी बैठकहरूमा कसरी जाने भन्ने एउटा कमिटी मार्फत सरसल्लाह गरेर उहाँहरूले विधेयकलाई अगाडि बढाउने कुरामा अगाडि लानुहुनेछ। त्यसरी हामी अगाडि बढ्नेछौँ। र आजको घटनाले सबैलाई दुखित बनाएको छ। सक्ने मान्य सदस्यहरू जाँदा पनि हुन्छ। अघि रघुजी मान्य पन्तले भन्छ त्यहाँ चाहिँ
जान दिने हो कि होइन, प्रेसर गर्ने हो।
ठिक छ, उतै जाँदा पनि ठिक हुँदैन। होइन, मैले निर्णय गरेर जाने भन्न जानु हुँदैन। ठिक हो, ठिक छ, ठिक छ मान्यज्यूहरू। हुन्छ, ठिक छ, ठिक छ मान्यज्यू, त्यसै गरौँला।
गृह प्रशासनले जम्मै टेक अफ गरिरहेको छ, हामी किन
हुन्छ मान्यज्यू। अब अर्को चाहिँ हामीले धेरै महत्त्वपूर्ण इस्युहरू उठेका छन्। यो तराई सुरक्षा, त्यसपछि हिमपात, त्यसपछि तपाईँको यो जेल, त्यसपछि अन्य सुरक्षाहरू, बाढीहरू, पहिरोहरू, सबै विषयमा गृहमन्त्रीज्यूसँग हामी छलफल गर्छौँ र म गृहमन्त्रीज्यूसँगको समय लिएर छिट्टै अर्को बैठकको मिति तय गर्नेछु र हामी निरन्तर रूपमा अब चाहिँ बैठकलाई अगाडि बढाउने तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आजको बैठक अर्को सूचना जाहेर नहुन्जेलसम्म स्थगित गरेको जानकारी गराउँछु। धन्यवाद। का रूपमा र रक्षा मन्त्रीको रूपमा उहाँलाई हामीले पाएका छौँ र उहाँको सफल कार्यकालको हामी सम्पूर्ण समितिको तर्फबाट उहाँलाई हार्दिक बधाई दिएर सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छौँ। अब मान्य सदस्यज्यूहरूलाई यस विषयमा आफ्नो धारणा राख्न म मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँछु।
देशव्यापी रूपको कारागारको स्थिति बहुत नाजुक छ, नाजुक छ। कारागारमा ठाउँ थोरै धेरै बन्दीहरू र थुप्रै समस्या छन्। यो समस्या समाधान गर्नका निम्ति हामीले सोच्नुपर्ने जरुरी छ। हिजो हामी धेरैजना मान्छे जेलमा परेका छौँ, तर जेल कहिले सुधार हुन सकेन। जेल दिनको दिन छ। यसलाई सुधारका निम्ति यो राज्य व्यवस्था सुशासन समितिलाई एउटा उपसमिति बनाएर देशव्यापी रूपमा कारागारको स्थिति के छ यसको जानकारी लिनका निम्ति एउटा समिति बनाउँछु भनेर म यो
यसको अवस्था बडो दयनीय अवस्था छ। कैदीहरू डबल त्रिपल राखेका छन्। त्यसतर्फ चाहिँ यो समितिले नै यसमा के गर्ने भन्ने ध्यान जानु पर्ला। यो विषय छुट्टै छलफलै गरेर जानु उचित होला यस विषयमा। अर्को विषय चाहिँ मैले भन्नु खोजेको कुरा के हो भने अहिले देशव्यापी रूपमा वास्तवमा भने यो हत्या हिंसा एकदम बढेर गइरहेको छ। यो यस्तो किसिमको छ कि अब जुन किसिमको वातावरण अहिले देशमा भइरहेको छ, मान्छेको हत्या हिंसा जस्तै भनौँ तराईको मात्रै कुरा गऱ्यौँ भने हिजो मात्रै म चाहिँ हाम्रो पार्टीका पहिला पूर्व उपाध्यक्ष र साथै पार्टीको केन्द्रीय सदस्य, पूर्व केन्द्रीय सदस्यजीको हत्या भएको, रामचन्द्र रायको पूर्व राज्य मन्त्रीको चाहिँ हत्या भएको छ। त्यो सिलसिलामा म हिजो गएको थिएँ र उहाँको बडो निन्दनीयपूर्वक कायरपूर्वक उहाँको चाहिँ हत्या गरेको छ र त्यसमा के अरे लोकल हतियारै प्रयोग गरेर एउटा त्यो उहाँको चाहिँ हत्या गरेको छ। बहुत दुःख घटना भएको छ र यसको साथ यो विषयमा पनि अहिलेसम्म कुनै चाहिँ क्लुहरू पत्ता लागेको छैन। हिजो प्रशासनसँग नि सुरक्षाकर्मीहरूसँग नि कुराकानी भएँ, तर पनि आजसम्म त्यो केबाट भएको भन्ने कुरा अहिलेसम्म पत्ता लागेको छैन। एकतिर यो छ भने, एकतिर छ भने यसलाई हुन त अब पुलिस प्रशासन किन यहाँ अब सिबिआईकोबाट पनि गएकै रहेछ, प्रयास पनि खटाएको रहेछ, त्यहाँ लोकलले पनि ट्राई गरिरहेछ, उनीहरूको तर्फबाट सक्दो किसिमको कुरा त्यहाँ काम चाहिँ भइरहेको छन्। तर के भन्यो भने यो घटना जुन किसिमको बढिरहेछ, यो घटनालाई कसरी कन्ट्रोल गर्ने, समाजमा कस्तो किसिमको वातावरण सिर्जना गर्ने भन्ने पहिलो दायित्व त सरकारको हो। त्यसपछि तपाईँ हामी सबै हामी जनप्रतिनिधिहरूको कुरा पनि हुन् र यो वातावरण जुन किसिमको चाहिँ नि बनाउन त्यो चाहिँ एउटा चाहिँ मान्छे मार्ने निस्किहाल्ने फेरि र त्यो मुद्दा चाहिँ स्थापित गर्ने चाहिँ गाह्रो हुने, फेरि यो जुन किसिमको अब कानुनी प्रक्रियाहरू जो छ र मान्छे मारे पनि छुटिहाल्ने, सकेसम्म जिल्ला पऱ्यो छुट्याउने, नभए कम मुद्दामा जाने र यो ज्यान सम्बन्धी मुद्दा जस्तो चाहिँ अनेक दफा हुने, फेरि त्यसमा त्यो चाहिँ एक वर्षदेखि 6 महिनादेखि अहिले पुरा समय यो किसिमकोहरू चाहिँ संलग्न भए पनि त्यहाँ चाहिँ नि यो त्यो किसिमको स्थिति हुँदो रहेछ कानुन रूपमा पनि। त्यस कारणले गर्दा यो विषय पनि हामीले त्यो सोच्नुपर्ने विषय छ र यो जुन किसिमको देशव्यापी रूपमा हत्या हिंसा बढेको छ यसलाई कसरी रोक्ने र अस्तिको घटना त एउटा कुरा हुँदै हो। त्यस्तै किसिमबाट अहिले एक महिना अगाडि पुग्न एक महिना भयो, त्यसकै जोडिएको चाहिँ अहिले रौतहट जिल्लामा एउटा केटा चाहिँ नि एउटा मृत अवस्थामा भेटियो। अहिले त्यसको पनि के गरेर मृत्यु भयो भन्ने कुरा चाहिँ त्यो पनि पत्ता लागेको छैन। भर्खरै चाहिँ पहिला त्यो जाहिर दर्ता पनि भएन, तर अस्ति केही दिन अगाडि जब हुलाकबाट गएपछि बल्ल दर्ता भयो भन्ने कुरा चाहिँ प्राप्त भएको छ गौडको। अब यस कारणले गर्दाखेरि यस्तो मैले मेरो जानकारी आएको यो छ भने कैयौँ ठाउँमा जिल्लाहरूमा यस्तो घटनाहरू भइरहेछ। त्यसले यो भएको पनि हामीले पनि अब भएको छ घटना भन्ने एकदम साधारण तौरले सोच्ने गरिरहेको छ, त्यसले चाहिँ साधारण रूपमा लिने गएको छ। तर यो बडो चाहिँ मान्छेको ज्यान जाने जस्तो कुरा, मान्छेको चाहिँ बेवारसी लासहरू फेरि परिरहेको कुराहरू त्यसै त फेला परेको हुँदैन। त योतर्फ सरकारको चाहिँ ध्यान चाहिँ यसमा कसरी कन्ट्रोल गर्ने, कसरी यो किसिमको वातावरण बनाउने भन्ने कुरा सरकार ध्यान जानुपर्छ जस्तो मलाई लाग्छ। त्यसो हामी यो राज्य व्यवस्था समितिले, सुशासन समितिले यसतर्फ विशेष ध्यान जानुपर्छ र अहिले जति पनि जो अपराध जो छन् त्यो चाहिँ सर्लाहीको हत्याकाण्ड जो छ, पूर्व मन्त्रीज्यूको हत्या भएको छ, उहाँको चाहिँ अपराधी के हो वास्तविक कुरो तथ्य पत्ता अपराधी पत्ता लगाएर तुरन्त कानुनी कटघरमा ल्याउनु पर्यो भन्ने चाहिँ म यही समितिमा चाहिँ सरकारसँग यो समिति मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
नेपाली युवाहरूलाई, नेपाली व्यक्तिहरूलाई जुन बाहिर पठाउने भनिएको र केही चाहिँ त्यहाँ लेनदेनको कारोबार पनि छ भन्ने आशंका चाहिँ आएको सन्दर्भमा केही व्यक्तिहरूले राज्य व्यवस्था तथा सुशासन समितिमा समेत निवेदन दिएको कुरा बाहिर आएको छ। त्यो यो बैठकले जानकारी पाउनुपर्छ भन्ने मलाई लाग्छ। र यदि यस्तो खालको गम्भीर प्रकृतिको विषय जुन सम्माननीय सभामुखसँग चाहिँ जोडिएको छ र त्यति मात्र होइन कि सिङ्गो संसदसँग पनि जोडिएको हुनाले यो अत्यन्तै गम्भीर खालको चाहिँ विषय हो र यसलाई आवश्यक कारवाही अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि बैठकमा राख्न चाहन्छु। धन्यवाद।
चाहिँ आगलागीको घटना भन्ने बित्तिकै त्यो बडो संवेदनशील ठाउँ हो। त्यस कारण त्यो के भएको पहिले बुझौँ, फेरि गृह मन्त्रालय गएर बुझ्ने कुरा त हुन्छ, तै पनि तत्कालै त्यहाँ त चाहिँ छ नि त त्यो विषयवस्तु। हामी अहिले यहाँ राज्य व्यवस्था सुशासन समितिको कुरा गरिरहेछौँ, सबै दिमाग चाहिँ त्यहीँ गइरहेछ। भएभरको देशका सारा सम्पत्ति, हाम्रा चाहिँ प्लेनहरू त्यहाँ छन्, अरू सबै त्यहीँ छन्, त्यो त एकदम महत्त्वपूर्ण चाहिँ ठाउँ हो। त्यस कारणले त्यसको बारेमा के भएको अब अलिकति हामी यहाँ अरू अरू विषयवस्तुमा छलफल गर्ने भन्दा पनि
मान्यज्यू, म यही तपाईँलाई भने 9 जना यात्रु थिए भन्ने आयो। प्रहरीको आइजिपीले दिएको जानकारी अनुसार 9 जना यात्रुहरू हुनुहुन्थ्यो। टेकअप गर्ने बेलामा आग लागि भयो, कोही पनि यात्रुहरू निक्लिन पाएको छैन। भरतपुर जान लागेको सूर्य एयरलाइन्सको भने अहिले सबै पुग्दै हुनुहुन्छ, एकैछिनमा खबर आउँछ त्यो बारे।
मैले मुख्यतः यो विषयवस्तुका चाहिँ बारेमा नबुझ्दासम्म यो दिमाग चाहिँ त्यहाँ केन्द्रितै भइरहेको छैन। त्यस कारणले कम्तीमा पनि त्यो विषयवस्तु के भइरहेछ, कसरी लैरहेछ भनेर भन्ने बारेमा नै हाम्रो चाहिँ अलि चाहिँ सूचनाहरू लिने त्यो गर्ने गरौँ। त्यहाँ ठुलो घटना भइरहेछ भने हाम्रो यहाँको छलफल हुँदाखेरिको अवस्था पनि छैन। बरु यो बैठकलाई रोकेर भने पनि त्यहाँतिर हामी सबै जानुपर्ने हुन्छ, किनभने त्यो एकदम मानवीय विषयवस्तु पनि हो अनि हाम्रो राज्यको समग्र ध्यान दिने पनि कुरा हो भनेर मैले यति विषयवस्तु उठाउन खोजेँ।
माननीय अजय चौरसियाजी दुईजना हाम्रै सदस्यकै रूपमा रहेकै अवस्थामा मन्त्रीमा नियुक्त हुनुभएको छ, उहाँहरूलाई बधाई र कार्यकालको सफलताको शुभकामना।
ए अब मिटिङ स्थगित।
र त्यस्तै रक्षा मन्त्री र गृहमन्त्रीजी पनि नयाँ नियुक्त नै हुनुहुन्छ, दुवैजना यस समितिका पदेन सदस्य पनि हुनुहुन्छ, उहाँहरूलाई पनि बधाई र सफल कार्यकालको शुभकामना दिन चाहन्छु।
8 जना। त्यसो भए हामी त्यसो भए मिटिङ स्थगित गरेर आउनुपर्ने भयो।
र त्यसपछि अब यो आजको कार्यसूचीमा समितिमा प्राप्त विधेयकहरूका सम्बन्धमा भन्ने विषय छ। यसको सँगसँगै अब केही कुराहरू हामीले थप राख्नुपर्छ कि विविधभित्र पारेर भए पनि अहिले मनसुनको झन्डै आधा अवस्था पनि पुगेको छैन, मध्य अवस्थामै पुग्दै पुग्दै अवस्थामा देशका विभिन्न भागमा धेरै ठुलो क्षति भइसकेको अवस्था हो र त्यसका सन्दर्भमा पनि हामीले राज्यको ध्यान आकर्षण गराउनु पर्दछ। उनीहरूको राहत उद्धार र पुनर्स्थापनको सन्दर्भमा पर्याप्त ध्यान सरकारले दियोस् र तिनीहरू सरकारको एउटा समन्वयात्मक प्रयास नहुने हो भने यो सन्तोषजनक रूपले उद्धार कार्य र राहत पनि सम्भव भइरहेको अवस्था छैन। त्यसकारण त्यतातिर पनि हामीले ध्यान आकर्षण गराउनु पर्दछ सरकारको भन्ने मलाई लाग्छ एउटा एजेन्डाकै रूपमा। र त्यस्तै कुरा आइसक्यो, तर हाम्रो एउटा भूतपूर्व सांसद हो र पूर्व राज्यमन्त्री पनि हो, उहाँको जसरी हत्या भएको छ यो अप्रत्याशित छ र सुनियोजित कतै हो कि भन्ने पनि लाग्छ। त्यसकारण अहिलेसम्म कोही दोषीहरू समातिएको हो कि होइन, यतातिर सरकार अझै थप गम्भीर हुन आवश्यक छ र परिस्थिति हेर्दा अहिलेसम्म समातिनु पर्थ्यो, धेरै यति विलम्ब हुनु पनि हुँदैन भन्ने हामीलाई लाग्छ। त्यसकारण सरकारको खोजी कार्य अझै पनि तीव्र गर्नुपर्छ, यो सन्तोषजनक मान्न सकिँदैन। त्यसकारण यसलाई अझै पनि तीव्र रूपमा खोजबिन हुनुपर्छ र दोषीहरू कानुनी कठोरमा ल्याइसकेको हुनुपर्थ्यो, विलम्ब भइरहेको छ। यसरी यसलाई पनि ध्यान आकर्षण गराउनु पर्ने देख्छु म। र अहिलेको घटना त वास्तवमा गृहमन्त्री पुग्नु भने यहाँ पनि जानकारी दिनुहोला, त्यो अत्यन्तै समसामयिक घटना त भयो नै। र यो जुन अहिले एयरपोर्टमा एयर क्र्यास भएको छ भन्छ, त्यो अब आगलागी भएको कारण के हो, यस्तो घटना किन भयो, यसको बारेमा यथार्थ पनि खोज्नु पर्ला। जानकारी अब गृहमन्त्री आउनु भने उहाँले दिनुहोला नै, र आउनु सक्नु भएन भने हामीले यसलाई पनि सरकारलाई सोध्ने गर्नुपर्छ। आजको यो घटना हो, आजको एजेन्डाभित्र राख्नुपर्ने विषय भने अब मैले। र त्यसको सँगसँगै अब सरकारले अहिले 7 बुँदे सहमतिका साथ नयाँ सरकार बनेको छ। यो सरकारले त्यही 7 बुँदालाई कार्यरूपमा परिणत गर्नका निमित्त, कार्यरूप दिनका निमित्त अब बोलीले होइन, भाषणले होइन, कार्यले, कामले जनतालाई आश्वस्त पर्ने आवश्यकता छ। त्यसमा यो समितिको सरोकारको विषय भनेकै भ्रष्टाचार नियन्त्रण र सुशासनको क्षेत्रमा हाम्रो निगरानी हामीले राख्नुपर्ने हुन्छ र त्यो ध्यानकर्षणका निमित्त हामी मलाई लाग्छ समितिको एउटा धेरै विषयमध्ये यो प्रमुख विषय यो समितिको भए हुनाले हामीले त्यसभित्र हाम्रो आफ्नो सरोकार देखाउनु पर्ने हुन्छ। त्यसको निरन्तरता हामी राखौँला नै। र त्यसका अतिरिक्त अहिले हामीसित 4वटा विधेयकहरू हाम्रो समितिमा छन्। यिनीहरूलाई पनि हामीले कसरी छिटोभन्दा छिटो हाम्रो समितिको तर्फबाट पास गरेर पूर्ण बैठकमा संसदमा प्रस्तुत गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी यसमा विलम्ब नगरौँ। अब संसदले आफ्नो कार्यतालिका कसरी बनाउँछ, संसदको बैठक बाहेक पनि हप्तामा कति दिन हामीले समितिको बैठकलाई दिनुपर्ने हुन्छ। हामीले त्यसरी गरेनौँ भने समितिमा धेरै विधेयकहरू हेल्डअप भइरहेछन्, रोकिने अवस्था छ। त्यसकारण त्यसका निमित्त पनि सभामुखजीसित पनि सम्पर्क गर्नु पर्यो र समितिका बैठकहरूलाई पर्याप्त समय दिएर समितिमा रहेका विधेयकहरू छिटोभन्दा छिटो हामीले पारित गर्नुपर्नेछ। किनभने यो सरकारको एउटा दायित्वभित्र पनि र हाम्रो संसदको र संसदीय समितिहरूको प्रमुख दायित्व नै के भयो भने कानुनहरू छिटो बनिरहेका छैनन्, कानुनहरू या त सरकारले दिन सकेन, सरकारले प्रस्तुत गरेका विधेयकहरू पनि समितिले छिटोभन्दा छिटो ल्याउन सकेन भन्ने एउटा दोषारोपित हुनुपर्ने अवस्था हाम्रा निमित्त पनि राम्रो होइन। हामीलाई गति दिउँ र मलाई लाग्छ यो चारवटा भएका जुन विधेयकहरू छन्, यो सङ्घीय निजामती सेवा विधेयक मलाई लाग्छ यसमा यो धेरै सबैको सरोकारको विषय पनि हो र अहिलेको संविधान सितै सिधै कार्यान्वयनसित जोडिएको विधेयक पनि हो। त्यसकारणले यस विधेयकलाई प्राथमिकता दिनुपर्ने त हो, तर छ के भने यो धेरै लामो छ, धेरै संशोधनहरू यसमा परेका छन्। त्यसकारण यसले समय बढी लिने हुनाले यसलाई एकमुष्ट एकसाथ बढी समय लगाउँला, कम समय लिन सक्ने प्रकृतिका मैले देखिरहेको छु। यो भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग ऐन र निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन गर्न बनेको नयाँ विधेयक हो, यो संशोधन विधेयक होइन। त्यसकारण यिनीहरूलाई मलाई लाग्छ हामी छिटो समय दिन सक्छौँ र यिनलाई 2 दिन 3 दिन या 4 दिन सबभन्दा बढी लाग्ने समय मैले त्यसै देखिरहेको छु। जहाँ समस्या त्यहाँ केन्द्रित बनाउँ र मलाई लाग्छ यो हामीले संशोधनकर्ताहरूलाई एउटा समय पनि हामीले दिएका छैनौँ कि जस्तो लाग्छ। त्यसकारण तिनीहरूलाई हामीले प्राथमिकता पहिले राखौँ, जसलाई हामीले छोटो समयमा टुङ्ग्याउन सक्छौँ त्यसलाई अगाडि राखौँ र जसका निमित्त बढी समय लाग्नेछ जस्तो कि सङ्घीय निजामती सेवा ऐन, मलाई लाग्छ त्यसलाई यो अघिका 3वटा छोटो समयमा सकौँ, हाउसमा पुर्याइदिउँ र अर्कोलाई हामीले बढी समय लाग्ने प्रकृतिको छ, त्यसकारण त्यसलाई बढी समय लगाउन सकिन्छ। यसमा साथीहरूको पनि राय आउला, मलाई लाग्छ मेरो राय म यसो राख्न चाहन्छु। हस्, धन्यवाद।
वास्तवमा हामीले गर्नुपर्ने विधेयककै काम अलि छिटो र छरितो रूपमा टुङ्ग्याउनु पर्ने हाम्रो दायित्व पनि हो। आज त्यो विषयमा आएको छ, हामी छलफल गरेर के कसरी टुङ्ग्याउँछौँ भन्ने किसिमले छलफल पनि गरौँला। विधेयक हाम्रो लागि प्रथम प्राथमिकता बन्नुपर्छ भन्ने हो, किनभने अघि पछि हामीले अरू काम गरे पनि हाम्रो समितिको कामको बेलामा चाहिँ विधेयकलाई छिटो छिटो कम्तीमा राज्य व्यवस्था समितिमा विधेयक थन्केर बसेको छ भन्ने चाहिँ नहोस् भन्ने म चाहन्छु। र हाम्रो काम सुशासन पनि, सुशासनको स्थिति पनि हेर्ने हो। तर देशमा अहिले संसदमा पनि प्रशस्त यी कुराहरू उठेको छ। भर्खरै पूर्व राज्य मन्त्रीजीको हत्याको विषय पनि उठ्यो। प्रत्येक दिन महिला चेलीबेटीहरू बलात्कार भएको घटनाहरू पनि आइरहेको हुन्छ। 18 वर्षको किशोरले 60 वर्षको युवती समेतलाई बलात्कार गरेको छ, बाहिर घरदेखि बाहिर लगेर धम्काएर। भनेपछि अत्यन्त देशमा सरकार छ कि छैन भन्ने स्थितिमा पनि गएको छ। त्यसको निगरानी गर्ने, त्यसलाई झकझकाउने काम पनि हाम्रो समितिको हो कि जस्तो लाग्दछ। र मनसुनको बेला छ, मध्य मनसुन भयो, विपदको बेला छ। हामी चाहिँ जहिले पनि कति बेला जाग्छौँ भनेदेखि बाढी आइसक्छ, अनि त्यो बाढी आइसकेपछि हामीहरू हेलिकप्टर लिएर होस् या अनुगमन गर्न जाने भन्छौँ, सम्बन्धित ठाउँमा माथिबाट हेर्छौँ, हिम के अरे पुरै समुद्र जस्तो देख्छौँ, कहीँ कहीँ पहिरो आउँछ, त्यो अनुगमन गर्छौँ, फर्किन्छौँ। त्यसपछि फेरि हामी चुप्लाएर बस्छौँ, अर्को सालको बाढी या पहिरो फेरि कुर्छौँ कि सिमतालको घटना, त्यस्तो घटना एउटा लाइफलाइन जस्तो हाम्रो बाटो छ राजमार्ग। हामीले यत्रो वर्षमा यो पनि कल्पना गरेनौँ कि यो एउटा बाटो लाइफलाइन त छ, तर बिस्तारै मृत्यु मार्गको रूपमा परिणत पनि भइरहेको छ। यसको लागि वैकल्पिक बाटोहरू के के हुनसक्छ त्यो पनि हामीले हेरेनौँ। त्यति त हेर्न सकेनौँ। बर्सातमा अविरल वर्षा भएको बेलामा नाइट बस चल्न दिने कि नदिने त्यो पनि हामीले सोच्न सकेनौँ कि यदि रातिमा त्यो नाइट बस चल्न नदिएको भए पनि त त्यो घटना घट्ने थिएन होला। बिहान त त्यो लेदोलाई लेदो मात्रै भन्थ्यो होला नि त, देख्थ्यो होला। राति त लेदो मात्रै देखे, त्यो लेदोकै बाढ आएको थियो, दिउँसो भएको भए त्यो देख्थ्यो होला। उनीहरू त्यत्रो मान्छेहरू बस्थ्यो होला कि हामी कतिसम्म लापरवाही गरेका हुन्छौँ। एक त हामीले लङ उप गर्न सकेका छैनौँ भनेदेखि तत्कालै पनि हामीले केही पनि गर्न नसकेको स्थिति छ। यसलाई पनि हामीले कहाँनिर झकझकाउन सरकारलाई, राज्यलाई अलिकति जिम्मेवार बनाउनु पर्छ होला। मैले अघिल्लो राज्य व्यवस्था समितिमा बस्दै गर्दा कतिपय जोखिम चाहिँ हिमतालहरूबाट पनि छ भनेर त्यस बेला आएको थियो रिपोर्ट, र हामी हिमतालको अनुगमन गर्न जाने भन्ने भनेको थियो, तर हामी त्यो मौका पाएनौँ। मलाई थाहा छैन त्यसपछिको राज्य व्यवस्था समितिले गर्यो गरेन। र कस्तो हुन्छ भनेदेखि कुनै कुनै दिन यस्तो नहोस् कि उहाँ यो केदारनाथमा भएको घटना जस्तो कुनै हिमताल फुटेर सम्पूर्ण चिज बगाउने स्थिति पनि रहन सक्छ। त्यसकारण कुनै घटना घट्नुभन्दा अगाडि अर्को साल बाढ आउला, अर्को साल पहिलो आउला, अर्को साल कुनै जोखिम होला, त्योभन्दा अगाडि पनि पूर्व तयारी पनि हामीले केही गर्नुपर्ने हुन्छ कि। म यस्तो तराईको क्षेत्रमा बस्छु, मलाई लाग्छ तराईबाट आउनुभएका मान्यज्यूहरू सबै यस्तै होला। अहिले बाढ आयो भनेदेखि तपाईँहरू हेलिकप्टरबाट अनुगमन गर्न जानुहुन्छ, समुद्रमाथि घर कस्तो हुन्छ तपाईँहरूले हेर्नुहुन्छ।
त्यसको 15 दिनपछि यदि तपाईँहरू भिजिट गर्न जानुभयो भने हामीले भन्छ हाम्रो साधारण जनतालाई हेरेर विश्वले या हाम्रो देशले चाहिँ एउटा पिक्चर तयार गर्दैन, यो देश यस्तो छ, यो मान्छेहरू यस्ता छन्, यहाँको राज्य व्यवस्था यस्तो छ भनेर हामीलाई हेरेर, हामीलाई र नेतृत्ववर्गलाई हेरेर ए देशमा त फलानु यस्तो रहेछ, फलानु देश त यस्तो रहेछ, सुशासन यो रहेछ भन्ने हुन्छ। अहिले विगतका दिनहरूमा निरन्तर यस्ता यस्ता घटनाहरू घटिरहेका छन्, जनतामा नेतृत्वप्रति वितृष्णा उत्पन्न भएको छ। हाम्रो भर्खरै मान्यजीले उठाउनु भएको कुरा पनि संसदमा धेरै कुरा उठ्यो। मान्य उपसभामुख यद्यपि उहाँ बालबालिकाको क्षेत्रमा निकै काम गरेर आउनुभएको भने उहाँले भन्नुभएको छ भन्ने बेलामा पनि मान्य सांसदजीहरूले भन्नु हजारौँ डलर उहाँले एकपल्ट आह्वान गर्ने बित्तिकै हजारौँ डलर उहाँको संस्थामा आउँछ भनेदेखि गर्ने आवश्यकता पनि थिएन। तर एउटा मान्य उपसभामुख भइसकेपछि उहाँ हाम्रो नेतृत्व, हाम्रो अभिभावक हो। उहाँले एकजना मान्छे उहाँले आफ्नो विज्ञप्तिमा भन्नुभएको छ, त्यो मैले बनाएर भनेको होइन। एकजना मान्छे चाहिँ उहाँले चिनेको छु, अन्यलाई चाहिँ मैले चिनेको छैन। एकजना मेरो साइकल चलाउने साथी हो भन्नुभयो। चारजना नचिनेको मान्छेलाई भिसाको लागि उहाँले भिसा प्रिडेट लिनको लागि उहाँले अनुरोध गरेर लेटर पठाउनु भयो। यहाँसम्म पनि ठिक छ। उहाँले भन्ने बेलामा लेटर दुरुपयोग गर्नु हुँदैन, तर उहाँले जसरी करुणा भाव जागेर एउटा गरिब बाहिर जान्छु भन्ने क्रममा मेरो सहयोगी भन्नुभएको छ एक ठाउँमा, तर सहयोगी पनि रहेनछ। हेर्दै हेर्दै गर्दाखेरि सहयोगी पनि देखेन, त्यो संस्थामा काम गर्ने व्यक्तिहरू पनि देखिएन। त्यो अहिले बुझ्दै जाँदाखेरि त्यो संस्थामा काम गर्ने व्यक्ति पनि रहेनछ, उहाँको सहयोगी पनि छैन। सहयोगीलाई पठाउने प्रक्रिया पनि छुट्टै छ, संसद सचिवालय मार्फत पठाउनुहुन्छ त्यो भन्नुभयो। तर मलाई चाहिँ के लागिरहेको छ भनेदेखि मनमा, मैले मेरो गाउँको एउटा गरिबलाई करुणा भाव जाग्यो रे, मलाई मेरो लेटर हेडमा मैले रिक्वेस्ट पनि गरेँ रे, मैले कुनै कुनै आज त्यो उहाँले अमेरिकाको भिसाको लागि गर्नुभएको छ, कुनै कुनै उसमा मैले भिसाको लागि अनुरोध गरेँ रे, तर मैले गरेको त्यो भाइ वा बहिनी वा साथीले भिसा रिजेक्ट गरिदिएपछि दिदी तपाईँले त मेरो लागि गर्नसम्म कोसिस गर्नुभएको, तर दिने कम्पनीले या दिने भिसा जसले दिनुपर्ने त्यसले दिएन, तपाईँलाई धन्यवाद दिदी भन्छ नि त। तर यो मामलामा त्यो भनेको देखिएन क्या, यो मामला त उजुरी गर्यो भनेर फेरि उहाँकै अहिले पूर्व प्रवक्ता महामन्त्रीजीको फेरि फेसबुक स्ट्याटस आइरहेको छ, 9 लाखको लेनदेन कारोबार भयो भनेर। र 9 लाखको लेनदेन कारोबार भयो, त्यो कारोबार सकिसक्यो, निप्टेको कारणले गर्दा उहाँको सचिवालयमा, राजसभाको सचिव, उहाँको त होइन पूर्व भन्नु पर्यो, सचिवालयमा उजुरी परेको रहेछ, त्यो उजुरी चाहिँ अब सामसुम भइसक्यो भन्ने कस्तो लज्जास्पद विषय हो सभापतिज्यू। यो विषयमा वास्तवमा हामी सांसदहरू अहिले शिर निहुराउनु परेको छ। हाम्रो देशको त्यति सम्मानित पदमा बस्ने व्यक्तिले गर्नुभयो कि गर्नुभएको छैन थाहा छैन, तर यसको छानबिन हुनुपर्छ कि पर्दैन? गर्नु भएको छैन भने पनि उहाँ त्यो दोषबाट मुक्त हुनुपर्दछ। म भन्छु, मेरो हामीलाई हेरिरहने बाहिरको देशले नेपालको देशको उपसभामुख के अरे मानव बेचबिखनको धन्दामा यसरी अग्रसर बढेको छ भनेर बाहिर नभन्नुहोस् कि। यहाँ यदि त्यो हुनुहुन्न भने पनि छानबिन होस्, हुनुहुन्न भने पनि त्यो दोषीबाट मुक्त होस्। मैले भन्ने गर्दा मेरो देशको उपसभामुखलाई यो चार्ज लागेको त तर होइन रहेछ भन्न पाऊँ, हो भने पनि उहाँ कटघरामा उभिनुपर्छ, उपसभामुख हो भनेर उहाँले त्यसबाट उन्मुक्ति पाउनु हुँदैन। यसको लागि हामी यो राज्य व्यवस्था समितिले के गर्न सक्छौँ, केही अनुरोध या के गर्न सक्छौँ भन्ने गर्नु, किनभने यो त हामी सधैँभरि हामीले एउटा लान्छना हाम्रो शिरमा के अन्सारी घरतीमा म सधैँभरि सम्मानपूर्वक नाम लिन चाहन्छु। उहाँ उपसभामुख हुनुभयो, उहाँ सभामुख हुनु गर्दाखेरि म काङ्ग्रेसको सांसद थिएँ। काङ्ग्रेसको सांसद हुँदाखेरि ए पहिलोपल्ट महिला सांसद त्यहाँ सभामुख भएर जानुभएको छ, उहाँले कसरी गर्नुहुन्छ भनेर मुटु ढुकढुक गरेको थियो कि एउटा उहाँप्रति त्यस्तो के अरे सम्मान भाव व्यक्त भएको थियो र उहाँले त्यो कार्यकाल राम्रोसँग चलाउनु भयो। त्यही सम्मान म उपसभामुखलाई पनि प्रकट गर्न चाहन्छु। उहाँ यदि दोषी छैन भने पनि त्यो दोषबाट मुक्त हुनुपर्दछ, दोषी छ भनेपछि उहाँ त्यो कुर्सीबाट छोडेर बाहिर आउनुपर्छ। त्यसको लागि प्रक्रिया अगाडि बढाउनको लागि पनि वास्तवमा हामी के गर्न सक्छौँ त्यो गर्न चाहन्छु। धन्यवाद।
सबैले मिस गरिरहे, सबै आश्चर्यजनक छन् त्यसमा। अब त्यो कुरा गर्दाखेरि के छ भने यदि सरकार गम्भीर भएर छानबिन राम्ररी गरेन भने त्यो समग्र एरिया नै त्रस्त छ, सबैलाई भयातुर भएछन् सबै। भोलि जो रामचन्द्र रायसँग यो हुनसक्छ, मेयरको दाईसँग हुनसक्छ भने जोसँग पनि यस्ता घटना हुनसक्छ भन्ने कुरा राज्यप्रतिको विश्वास घट्दै गएछ र सबै त्रस्त छन्। त्यसैले सरकारले यसलाई सामान्य रूपमा, सामान्य हत्याको रूपभन्दा पनि यसलाई अत्यन्त गम्भीर रूपमा लिनुपर्छ र त्यसअनुसार चाहिँ यसको चाहिँ परिणाम ल्याउने, छिटो परिणाम ल्याउने कोसिस गर्नुपर्छ। त्यो जनताको लागि आवश्यक छ, जनताको डर हटाउन जरुरी छ। अब तेस्रो कुरा मैले सभापतिजी उठाउन खोजेँ, यो बस चिप्लेर खोलामा गएको। हामी काम चाहिँ सबै गर्छौँ सभापतिज्यू, हामी पनि भन्यौँ कुनै बेला म पनि गभर्मेन्टमा विभिन्न समयमा कालखण्डमा बसेको, काम चाहिँ हामी सबै गर्छौँ। राइट टाइममा हामीले बटन प्रेस गर्दैनौँ। राइट टाइममा बटन प्रेस भयो भने त्यसको उपलब्धि आउँछ। जस्तो चिप्लेर बस गयो, हामीलाई थाहा छ हाम्रो गोताखोरीको क्षमता कति छ, हाम्रो सुरक्षा निकायको गोताखोरीको क्षमता विगतका घटनाहरूबाट पनि हामीलाई थाहा छ। ती रेकर्ड हेऱ्यो भने सरर आउँछ। तत्काल जुन दिन चिप्ल्यो, हाम्रा शुभचिन्तक देश भारत र बङ्गलादेश दुई देशमा चाहिँ गोताखोरहरू निकै विश्व लेभलकै एक्सपर्ट गोताखोरहरू छन् भन्ने कुरा मलाई लाग्छ गुगल चेक गर्दा पनि आउँछ, अरू अरू स्रोतबाट पनि त्यसको जानकारी हुन्छ। तत्काल हामीले जुन दिन बस चिप्ल्यो त्यसको भोलिपल्टसम्म हामीले बोलाइदिएको भए मलाई लाग्छ अर्कै परिणाम देखिन्थ्यो। बस जस्तो त्यस्तो ठुलो चिज मैले सम्झिन्छु, म कुनै बेला कर्मचारी थिएँ, इन्जिनियर थिएँ, सुनकोसीमा काम गर्दाखेरि 4.5 मिटर लामो 3.5 मिटर चौडाइ भएको ढुङ्गालाई बगाएर त्यसमा मार्किङहरू गरेको थियो, त्यो ढुङ्गाको खोजी हुन थाल्यो। 3.5 मिटर पर सुनकोसीमा त्यो फेला पऱ्यो त्यो ढुङ्गा। त्यसैले त्यस्तो ठुल्ठुलो स्ट्रक्चरलाई बगाएर लाने, त्यो बस भने त फलामको डिब्बा त हो नि, त्यसलाई कहाँ पुर्यायो कहाँ पुर्यायो। अब लासहरू बिहारमा भेटिन थालेपछि नि बल्ल हामीले आग्रह गरेर यहाँ साथीहरूलाई बोलाएछौँ र यो कार्य गरेका छौँ। मलाई लाग्छ यो सरकार परिवर्तनको टाइम मैले ठ्याक्क सम्झिनँ, ठ्याक्क सरकार परिवर्तनको समयमा भएछ, त्यसै भएर ढिला भयो हो कि के हो। तर यस्ता कुरोमा मलाई के लाग्छ भने स्थायी सरकारले पनि फास्ट एक्सन लिनुपर्छ। जब राजनीतिक सरकार चाहिँ व्यस्त थियो अन्यत्र, त्यो बेलामा फास्ट एक्सन लिनु पर्थ्यो, गर्नु पर्थ्यो। मलाई कमसेकम भविष्यको लागि यस्तो ल्याप्सेसमा हामी सतर्क हुनुपर्छ भन्ने कुरा यी विषय हामी गृहमन्त्रीज्यूको अगाडि राख्यौँ भने कमसेकम एउटा रेकर्ड, एउटा परिपत्र भविष्यको लागि यस्ता कुराहरू नहोस् भन्नेमा तयार हुन्छ जस्तो लाग्छ मलाई। अब अरू कुरामा मैले आफ्नो विचार पछि राखौँला, मैले यति भनेर मेरो काम विशेष धन्यवाद।
धन्यवाद।
सबभन्दा पहिले एयरपोर्टमा घटेको घटनाप्रति दुःख व्यक्त गर्छु। अब मानिसहरूले सबै कुरा आइसकेको छ। यहाँ महत्त्वपूर्ण आजको विषय चाहिँ हाम्रो यो विधेयक सम्बन्धी नै थियो। अब यसलाई चाहिँ हामीले जुन संसदमा हाम्रो कार्यतालिका बन्छ त्यसै अनुसार 15 दिनको कार्यतालिका बनाऊ र त्यसलाई प्राथमिकतासँग अगाडि बढाउँ। यसमा प्राथमिकता दिने भनेको अहिले हामीले खास गरेर सङ्घीय मामला, यो सङ्घीय मामला मन्त्रालयबाट जुन विधेयक सङ्घीय सेवा ऐन पेश भएको छ त्यसलाई चाहिँ प्राथमिकता दिउँ।
कर्मचारी।
र अहिले अर्को कुरालाई अहिले बाढी जुन आएको छ त्यसबाट दैविक प्रकोपमा परेका उद्धार राहतका कुरालाई प्राथमिकता दिनुपर्छ। मेरो बयान यही सक्छु। धन्यवाद।
जे भयो एयरपोर्टमा त्यसप्रति एउटा प्रस्ताव पारित गरौँ, दुःख एउटा प्रस्ताव पारित गऱ्यौँ भनेर भनौँ। डिटेल चाहिँ अहिले त्यहाँबाट बुझेपछि अनि त्यो प्रस्तावमा अब कतिजनाको मृत्यु हुन्छ होइन, के हुन्छ त्यो सबै बुझेपछि अरू कुरा त्यसमा थपौँ। तर सबभन्दा पहिला चाहिँ एउटा शोक प्रस्ताव पारित गरौँ, त्यो घटनाप्रति दुःख व्यक्त गर्दै गरौँ। जान चाहिँ नहतार्यौँ, किन भन्दाखेरि एकछिन अहिले त हामी जाँदाखेरि वास्तवमा त्यहाँ हामीले प्रेसर मात्रै क्रिएट गर्ने हो अहिले, किनभने हाम्रो आफ्नै होइन दिन्छ कि दिँदैन त्यो पनि त्यसैले, किनभने फेरि हाम्रो समितिको कार्यक्षेत्र पनि होइन, यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको कार्यक्षेत्रमा पर्छ।
अनुसन्धान गर्नुभयो जानु भने सबैलाई दिन्छ कि दिँदैन?
त्यसैले अलिकति बैठक सकेपछि हाम्रो सभापति लगायत भ्याउने साथीहरू जो जो भ्याउँछौँ जाँदा हुन्छ। अहिले नै गइहाल्ला हामीले जाँदा, किनभने हामीले उद्धारमा हामीले सघाउने केही होइन। अब हामी गएपछि उनीहरू प्रशासनले रेस्पोन्स गर्नु परिहाल्यो, झन् उनीहरूलाई उद्धारमा भन्दाखेरि पनि हामीलाई ब्रिफिङ गर्न चाहिँ टाइम लिइदिनु राम्रो पनि मान्दैनन्। त्यसैले अलिकति बिस्तारै जाँदा हुन्छ। हामीले होइन पहिला सबभन्दा कुरा चाहिँ यो घटनाप्रति दुःख व्यक्त गरेर प्रस्ताव चाहिँ पारित गरौँ, अनि त्यसपछि प्रस्ताव चाहिँ पारित गरौँ होइन।
यस्तो छानबिन गरोस् भनेर सरकारलाई छानबिन पनि गरोस्।
यो प्रस्ताव पारित भयो है, यो प्रस्ताव पारित गरौँ, यो यसप्रति दुःख व्यक्त गर्दै प्रस्ताव पारित गरौँ, अनि त्यसपछि बिस्तारै छलफल गरेरै जाँदा भ्याइन्छ। अनि दोस्रो नम्बरमा मान्य हाम्रो रक्षा मन्त्रीज्यूलाई, मानवीर राईज्यूलाई चाहिँ हाम्रो समितिको सदस्य हुनुभयो, रक्षा मन्त्री भएको हैसियतमा उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछु। एउटा पिछडिएको क्षेत्रबाट निर्वाचित भएर आउनुभएको मान्यज्यूले रक्षा मन्त्रालय जस्तो गम्भीर मन्त्रालय नेतृत्व गर्ने मौका पाउनुभएको छ। यो हामी सबैको लागि खुसीको कुरा हो।
उहाँको कार्यकाल सफल रहोस्। र म मान्य मन्त्रीज्यूलाई पनि धैर्य गर्न किन आग्रह गर्छु भन्दाखेरि यहाँ अहिले मन्त्री तपाईँ मात्रै हुनुहुन्छ। समितिको बैठकमा सम्बन्धित कन्सर्निङ मिनिस्टरहरू एकजना पनि भएन भने बैठक बस्दैन, नियमावलीमै उल्लेख छ। त्यस कारणले बैठक बस्नु चलुन्जेल मन्त्रीजीको उपस्थिति हाम्रो लागि आज अनिवार्य नै भयो। अब एजेन्डाहरूमा म के जान्न चाहन्छु भन्दाखेरि अब पहिलो कुरा त यो हाम्रो दायित्व, हामी कहाँ महत्त्वपूर्ण विधेयकहरू छन्। यो विधेयकहरू तिनटैलाई हेर्दाखेरि केही केही विधेयकहरूमा राजनीतिक सहमति नभइकन त्यो विधेयक अगाडि नै बढ्दैन। जस्तो सङ्घीय निजामतीमा के छ भन्दाखेरि त्यसमा राजनीतिक नेतृत्वको विचार, किनभने युनियनहरूको सवाल छ। जस्तो हाम्रो बुद्धिमान मान्यज्यूहरूको यहाँ संशोधन पनि होला, उहाँहरूले युनियनै चाहिँदैन भन्ने खालको छ। रासोपाका मान्यहरूको पनि उहाँको एउटा युनियन भए पुग्छ, त्यो धेरै युनियन चाहिँदैन भन्ने छ। रासोपाका मान्यहरू आज कोही हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूको युनियनै चाहिँदैन भन्ने ढङ्गले उहाँहरूले हाउसमा व्यक्त गर्नुभएको छ, संशोधन के हाल्नु भएको छ, हेर्न पाएको छैन। अब कतिजनाको युनियन चाहिन्छ भन्ने नै होला। भन्दाखेरि यस्ता कतिपय विषयहरू चाहिँ हामी सांसदहरूले यहाँ छलफल गरेर हुँदैन। केही केही विषय चाहिँ राजनीतिक नेतृत्व, शीर्ष राजनीतिक नेतृत्वको तहबाट नै टुङ्गिनुपर्ने विषय छ। त्यसो हुँदाखेरि यस्तो विषयहरूमा चाहिँ अलिकति यसलाई अलिक पछि सारौँ। तर यी तिनटै विधेयक हेर्दाखेरि चाहिँ राष्ट्रिय सभामा उत्पन्न भएको र राष्ट्रिय सभाले आफ्नो बृहत छलफल गरेर आफ्नो सुझावसहित पठाएको विधेयक चाहिँ भ्रष्टाचार सम्बन्धी विधेयक रहेछ। त्यसो हुँदाखेरि त्यसलाई छिटो छिटो पार गर्न सकिन्छ, किन भन्दाखेरि एक तहबाट सुझावहरू समेत आइसकेको विधेयक हुँदाखेरि त्यसमा हामीले चाहिँ छलफल गऱ्यो भने छिटो जान सक्छ। त्यसो गऱ्यो भने हाम्रो समितिको काम पनि देखिन्छ। कमसेकम विधेयक अलि छिटो छिटो पारित गर्ने काम त समितिको हो नि, त्यसले अलि छिटो त्यसलाई पारित गर्न सकिन्छ र अरू विषयलाई पनि, अरू विधेयकलाई पनि सँगसँगै अगाडि बढाउन सकिन्छ। अब अर्को विषय जुन उपसमिति बनाउने भन्ने कुरो छ, त्यसमा चाहिँ यहाँ जे कुरा आएको छ, माननीय सर्वनाथ शुक्लाजीले, त्यसपछि माननीय अशोक राईजीले जे राख्नु भएको छ, समितिमा छलफलबाट नटुङ्गिएको विषय मात्रै उपसमितिमा लाने हो र विधेयकमा राम्रोसँग छलफल गर्ने संशोधनकर्ता मान्यज्यूहरू र समितिका सदस्यको अधिकारहरूलाई चाहिँ हामीले सकेसम्म कुण्ठित गर्नु हुँदैन। जब जस्तो केही पोलिटिकल इस्युहरू त जब जटिलता उत्पन्न हुन्छ खास खास विषयमा, त्यस्ता विषयहरूको गाँठो फुकाउन मात्र हामीले उपसमिति गठन गर्नुपर्ने हुन्छ। त्यसैले हामी सम्भव भएसम्म समितिमै छलफल गर्नुपर्छ। समितिबाट अब हामी सबै लाग्यो यसलाई चाहिँ एउटा सानो उपसमिति बनाएर अलिकति वर्कआउट गरौँ न भन्ने लाग्यो भने मात्रै उपसमितिमा हामी जानुपर्छ। त्यसो गर्दाखेरि समितिमा मजाले छलफलमा भाग लिने मान्यज्यूहरूको अधिकार कुण्ठित हुँदैन, उहाँहरूले आफ्नो राइट एक्सर्साइज गर्ने अवसर हुन्छ। अब दुई तिनवटा अत्यन्त महत्त्वपूर्ण विषय आएको छ। माननीय पूर्व मन्त्रीज्यू रामचन्द्र राजीको मृत्युको हत्याको घटना आएको छ। अब यसमा चाहिँ मलाई के लाग्छ भने यो घटनालाई मात्र नभनौँ, तर यो चाहिँ एकदम मैले हिजो हाम्रो केही सांसदहरूको बिचमा पनि छलफल भएको थियो, होइन यो तराईमा चाहिँ केही समयदेखि तराईमा चाहिँ एकदम बढ्यो, कहिले पर्सामा, कहिले बारामा, होइन अहिले सर्लाहीमा मन्त्री केही गएको हुँदाखेरि तराईको शान्ति सुरक्षाको विषयलाई लिएर माननीय गृहमन्त्रीज्यू, गृह सचिव, अब आइजिपीहरू सबैलाई एकचोटि बोलाएर होइन यो मान्य सिरियल्ली आयो कि यो केही महिनाको बिचमा सिरियल्ली निरन्तर जसरी आएको छ, त्यसले यो विषयलाई चाहिँ होइन मधेसमा, मधेस प्रदेशभित्र त्यही हो, 8वटा जिल्लामा अलिक बढी भएको छ।
खास गरी मध्य प्रदेश।
मधेस उहाँले भनेको जस्तै मधेस प्रदेशभित्रको शान्ति सुरक्षाको स्थितिलाई लिएर मात्रै सभापतिज्यू छिटै गृहमन्त्रीसँग कहिले हुन्छ बसिहालौँ र उहाँसँग छलफल गरौँ। अर्को कुरो के हो भन्दाखेरि यो जुन अर्को विषय जुन आएको छ, हाम्रो माननीय राजेन्द्र राईजीले पनि उठाउनु भएको छ, एकदमै चाहिँ यो महत्त्वपूर्ण विषय हो। वास्तवमा हामी धेरै आफै पनि कारागारमा बसेका मान्छेहरू छौँ, तर कारागारहरूको स्थिति सुधार भएको छैन। त्यसैले योभन्दा अगाडिको राज्य व्यवस्था समितिले विभिन्न समयमा यसमा ध्यान दिएको छ। मलाई लाग्छ मान्य हाम्रो थानीजी सभापति हुनुभएको बेला पहिलाको कार्यकालमा नि यस सम्बन्धमा केही कामहरू भएको जस्तो लाग्छ। त्यसैले यसलाई चाहिँ रेगुलर गर्नुपर्ने भएको हुँदाखेरि यसलाई एउटा एजेन्डा बनाउँ र विभिन्न टोली बनाएर जाने अथवा कसरी जाने, तर देशभरिका कारागारहरूको निरीक्षण गर्ने र त्यहाँका समस्याहरूलाई त्यसलाई चाहिँ समाधान गर्ने कुरालाई पनि एउटा एजेन्डामा राखौँ। यो आजै नगरी पनि अर्को दिन गरौँला। अब त्यसपछि चाहिँ आएर हामीले हेर्नुपर्ने कुरा के छ भन्दाखेरि यो विपद व्यवस्थापनमा योभन्दा अगाडिको सरकारमा माननीय गृहमन्त्रीजीले मैले नै उठाएको थिएँ, तपाईँलाई थाहा छ, विशेष समयमा उठाएँ, उहाँले चाहिँ हाम्रो तयारी कम्प्लिट छ भनेर हाउसमा सम्बोधन गर्दा नै भन्नुभएको थियो। तर त्यो अनुसारको तयारी र देखिएन, किनभने त्यो सरकारले थोरै तयारी त गर्यो तर त्यसले धानेको देखिएन। त्यसैले अझै पनि बर्खा बाँकी रहेको हुँदाखेरि केही मान्यज्यूहरूले जे ढङ्गले ल्याउनु भएको छ यो विपद व्यवस्था पनि अन्ततः गएर गृहमन्त्रीसँगै जोडिन्छ।
त्यसैले उहाँलाई यो दुईवटा एजेन्डामा गृहमन्त्रीजीसँग बसेर अब बाँकी समय यस्तो दुर्घटना कसरी नहोस् भन्ने कुरातिर हामीले ध्यान दिनु जरुरी हुन्छ। विपद व्यवस्थापनको सन्दर्भमा यो पनि एउटा महत्त्वपूर्ण एजेन्डा हो। अब उपसभामुखको विषय आएको छ, अब हामी कहाँ निवेदन पनि छ। अब यसमा आजै त होइन, तर यसमा के गर्ने अलिकति यसको कानुनी होइन राजनीतिक सबै पक्षहरूलाई अब गम्भीरतापूर्वक हेरेर के गर्नु मिल्छ। फेरि हामीले गरेको काममाथि क्वेसन पनि कतैबाट नउठोस् होइन। अब उपसभामुख हुनुहुन्छ, त्यसैले किन यसरी गरियो भन्ने क्वेसन पनि नउठोस् र कानुनी र वैधानिक रूपले पनि हामीले केही गर्छौँ भने, कुनै स्टेप चाल्छौँ भने त्यसको आधार हुनुपर्छ। त्यो ढङ्गले के गर्न सकिन्छ यसलाई चाहिँ अलि राम्ररी छलफल गरेर के कसरी अगाडि बढ्न सकिन्छ त्यसलाई पनि सोच्दा भयो। अब मेरो चाहिँ आग्रह के छ भने आज चाहिँ अब मान्यज्यूहरू सबैको अब अलिक छलफल गर्ने मुड मैले देखाएको छैन आज। त्यसो हुँदाखेरि अब जाने नै भन्ने छ भने हामी जाउँ, तर अर्को बैठकमा टुङ्ग्याउनुको लागि मेरो विचारमा यो राष्ट्रिय सभाको प्रतिवेदन आइसकेको छ यो भ्रष्टाचार सम्बन्धी विधेयकमा। त्यसो हुँदाखेरि यो विधेयकलाई छिटो पारित गर्न सकिन्छ। त्यसको आधारमा पनि त्यो विधेयकलाई चाहिँ मान्यज्यूहरूले पनि सोचौँ, अब अर्को बैठकमा छलफल गरेर कुन विधेयकलाई अगाडि बढाउने भन्ने ढङ्गले छलफल गरेर जाँदा हुन्छ होइन।
हुन्छ यहाँबाटै आज तोक्दा हुन्छ।
त आज पनि आज तोके पनि हुन्छ होइन, सबैको सहमति हुन्छ भने तोके हुन्छ। तर मैले चाहिँ के देखेको भन्दाखेरि राष्ट्रिय सभामा उत्पत्ति भएको र राष्ट्रिय सभाले आफ्नो प्रतिवेदनसहित पठाएको हुँदाखेरि त्यो एक हदसम्म अलिकति क्लियर माझिएर छलफल भएर आएको हुँदाखेरि त्यसलाई हामीले छिटो पार लगाउन सक्छौँ भन्ने लाग्यो। त्यसो गर्दाखेरि हाम्रो समितिबाट योभन्दा अगाडि दुईवटा विधेयक पास भएको थियो, यो समिति गर्दा तिनवटा विधेयक पनि हुन्छ, समितिको अलिकति काम पनि देखिन्छ।
त्यो तिनवटा उनी
त्यसलाई अब साथीहरू सबैको मन्जुरी छ भने त्यो विधेयकलाई चाहिँ अब छलफलको एजेन्डामा चाहिँ त्यो विधेयकलाई पहिलोमा राखेर अगाडि बढ्दा हुन्छ। अब विषयहरू थुप्रै छ। म सभापतिज्यूलाई के आग्रह गर्छु भन्दाखेरि अब छलफल चाहिँ रेगुलर गरौँ, भोलि नै सम्भव हुन्छ कि हुन्न, गृहमन्त्रीजीको पनि समय हेर्नु पर्ला होइन। त्यसपछि आएर र एकचोटि चाहिँ तपाईँले हाम्रो समितितर्फबाट के आग्रह गर्नुहोस् भन्दाखेरि यो करप्सनको विषयमा चाहिँ अलिकति प्रधानमन्त्रीज्यू आइदिनु भयो भने यो विषयमा हामीले छलफल गर्ने पहिलो दिन, सधैँ त प्रधानमन्त्रीलाई हामीले भनेर पनि हुँदैन, उहाँको समय हेरेर त्यो छलफल गर्ने पहिलो दिन चाहिँ, किनभने यो एउटा हाम्रो समितिको राज्य व्यवस्था तथा सुशासन समिति भनेको हुँदाखेरि सुशासन कायम गर्नु, करप्सन त भ्रष्टाचार त नियन्त्रण गर्नु पर्यो। त्यसैले त्यो एजेन्डामा अलिकति पोलिटिक हाई माने प्रधानमन्त्री नै आउनुभयो भने त्यसले चाहिँ अझ छलफलको महत्त्वलाई पनि सरकारले पनि महत्त्व दिएको देखिन्छ। त्यो चाहिँ सभापतिजीले मिलाउनु होला। मलाई लाग्छ यिनै विषयहरूमा छलफल गरेर जाँदा हुन्छ। म बडुजीले पनि राख्नुभयो, मेरो विचारमा अलिक छिटो सकिने, अलिक छिटो एक तहको छलफल भइसकेको एउटा समितिले पारित गरेर पठाएको हुँदाखेरि मेरो विचारमा चाहिँ भ्रष्टाचार सम्बन्धी विधेयकलाई पहिलो नम्बरमा राखेर छलफल अगाडि बढाउँदा हुन्छ कि भन्ने लागेको छ। अब मान्यजीहरूको के राय छ
मान्य सदस्यज्यूहरू, भर्खरै फेरि नेपाल प्रहरीका प्रवक्ताले गृहमन्त्रीज्यूसहित बसेर जानकारी अहिले मलाई फोनमा गराउनु भयो। अहिलेसम्म जम्मा 19 जना यात्रु चढेको भन्ने खबर आयो र त्यसजना एउटा पाइलटलाई उद्धार गरिएको छ र उहाँलाई हस्पिटल लगिएको छ। अरूको अवस्था अब चिन्ताजनकै भनौँ अथवा लास अब यही डढेको कारणले सबै छुट्याउन सकेको छैन र उद्धार कार्य भइरहेको छ। एकजना सकुशल हुनुहुन्छ। अन्नपूर्णले त्यो लेखो, तर प्रहरीको रिपोर्टमा 19 जना गएको भन्ने छ। अब नपरुन्जेल यति भन्ने छ र अब
त्यसो गरौँ न, यसलाई चाहिँ के भन्दाखेरि तपाईँ र अहिले को को हामी जानुपर्ने जाउँ, गएर आएर त्यहाँबाट फर्केर आएर वक्तव्य शोक व्यक्त
ल ठिक छ, म यसमा चाहिँ यति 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 गराउँ। मान्य सदस्यहरू, आज 81/4/19 गते बुधबारका दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको जहाज दुर्घटनामा जनधनको क्षति भएकोमा समिति शोक व्यक्त गर्दछ। जहाज दुर्घटना भएको भन्ने अहिले चाहिँ सूर्य एयरलाइन्स भन्ने आएको छ। मृतक परिवारमा संवेदना प्रकट गर्दछ। पाइलटको उपचार छिटो होस् भनी र उहाँको सुस्वास्थ्यको कामना गर्दछ।
पाइलटको उक्त घटनामा घाइते हुनेहरूको शीघ्र उपचार होस्।
घाइते शीघ्र उपचारको भन्ने कामना गर्दछ। र आज हामी एकदमै महत्त्वपूर्ण विषयमा छलफल गर्न सुरुवात गरेका थियौँ। हाम्रो समितिमा प्राप्त विधेयकहरू छिटोभन्दा छिटो टुङ्ग्याएर काम गरौँ भन्ने र सबैको सहमतिमै यसलाई अगाडि बढाउँ भन्ने हाम्रो चाहना थियो। मान्य सदस्यज्यूहरूले असाध्यै महत्त्वपूर्ण कुरा राखिदिनु भएको छ। देशमा कारागार जति छन्, कारागारमा रहने बन्दीहरू धेरै सङ्ख्यामा बढी भएको र त्यसलाई व्यवस्थित रूपमा नभएको र एकचोटि कारागार निरीक्षण गर्ने हो कि त्यसमा पनि माननीय गृहमन्त्री र कारागार व्यवस्था विभागको डाइरेक्टर जनरल डिजीलाई ल्याएर छलफल गराउनेदेखि विषयका कुराहरू आएका छन्।
हाम्रो समितिमा प्राप्त भएका विधेयकहरूको बारेमा पनि हामी आगामी बैठकमा छलफल गर्छौँ र यो बैठकमा छलफल गर्दाखेरि अघि मान्य सदस्यज्यूहरूले भने जस्तै काम पनि देखिने, विधेयक पनि सक्ने र यो राष्ट्रिय सभाबाट आएकै भ्रष्टाचार सम्बन्धी विधेयकलाई 1, 2, 3 दिनमै सक्ने अवस्था हुने भएकोले।